नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई, उहाँ चाहिँ आशबहादुर दाई मेरो दाई हुनुहुन्छ। म चाहिँ आफूले आफै बचाउ अभियानमा 1 रुपियाँ अभियान, यो बेरोजगारी छ देशको, यो रवि पनि जोडिसक्नु भएको छ, उहाँलाई धन्यवाद।
साथमा म पनि छु।
1 रुपियाँ 2 रुपियाँ भइसकेको छ।
2 रुपियाँ भइसकेको छ।
मैले चाहिँ आफूले आफूलाई बचाउनलाई 1 रुपियाँ अभियान उठाउँदैछु। दाई 1 रुपियाँ, दाई 1 रुपियाँ दिनुहोस् न। यसरी म आफूले आफूलाई बचाउनलाई 1 रुपियाँ 50 जनाको लागि धन्यवाद दाई।
मैले चाहिँ 50 जनाको लागि दिएको है लक्ष्मणजीलाई।
आफूले आफूलाई बचाउने हो, यो कसैको लागि खर्च गर्ने हो, मेरो आफ्नै लागि खर्च गर्ने अभियान चलाउँदैछु। हस् त, धन्यवाद सबैजना। 1 रुपियाँ अभियानमा चाहिँ आज कन्टिन्यू हिजोबाट सुरु गरेको, आज चाहिँ सोनाम दाईले दिँदै हुनुहुन्छ। मैले चाहिँ अरूको लागि होइन, आफैले खाने, फेरि यो खाने भनेर मागेको हो होइन। मलाई 1 रुपियाँ म आफै बाँच्नुलाई, फेरि यो खाने नै हो, म आफैले खाने नै हो, 1 रुपियाँ मात्रै हो।
ए हो, एक रुपियाँ मात्रै, त्योभन्दा बढी भयो भने
त्यो बढी भयो भने तपाईँको विचार हो, तर 1 रुपियाँ चाहिँ दिनु।
खोइ हो, यहाँ छ कि छैन हेर्छु है। एक रुपियाँको पैसा हराइसक्यो अब कि। ल ल, 10 रुपियाँ ल।
यसरी Thank you. यो मैले खाने हो नि, स्पष्टै खाने हो नि, फेरि भोलि योले के गर्यो भन्नुहुन्न नि। हुन्छ, हस्, thank you, धन्यवाद। यता साङ्ग्रेलाको साउनी, अनि यहाँ चाहिँ यता ड्रिम होटलको साउनी, दुईजनाले मलाई दिनुभएको छ।
होटल।
एकजना 5 रुपियाँ, एकजना 10 रुपियाँ। खास मैले मागेको चाहिँ 1 रुपियाँ मात्रै है। फेरि अब सोनाम दाई पनि प्रत्येक व्यक्तिबाट अब तपाईँ 1 रुपियाँ धिकी मागेर ल धन्यवाद, उहाँले 10 रुपियाँ दिनुभएको छ कलेक्सन।
मैले कति? मैले 1 रुपियाँ, ल ठिक छ। ल फल ठुलोस्।
यो मैले चाहिँ खाने नै हो नि यो पैसा फेरि।
Okay, sure sure.
उहाँ मेरो साथी नवीनले पनि 1 रुपियाँ दिँदै हुनुहुन्छ मलाई। यो चाहिँ मेरो 1 रुपियाँ माग्ने अभियान हो, म आफैले खाने हो त्यो चाहिँ पैसा। पैसा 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 1 रुपियाँ मात्र, 1 रुपियाँ। Thank you. ओ नवीन, उहाँ मुख नबोल्नेसम्म मलाई 50 रुपियाँ पैसा दिनुभएको छ। यो मैले खाने हो, यो म खान्छु नि, सबै खाने हो। हुन्छ खाने।
एक रुपियाँ कहाँ निकाल्ने?
1 रुपियाँ अभियानमा छु त नि, 1 रुपियाँ दिनुहोस् है।
त्यहाँबाट उता जाने।
त्यहाँ निरन्तर म अभियानमा छु यसरी। धन्यवाद आगपुरले, उहाँ मेरो साथी हो, खास चाहिँ मेरो दाइ हो, उहाँले 10 रुपियाँ दिनुभएको छ।
हामी 5 जनाको भनौँ न।
या अब या यसलाई सम्मान हो, 1 रुपियाँ,
हाम्रो
1 रुपियाँ मात्रै हो दाइ।
1 रुपियाँ भन्ने कहाँ पाउँछ, कहाँ 1 रुपियाँ पाउँछ अब?
यो जो यो ठुलो सानो यस्तो उस्तो भर्नु परेन, सम्मान रूपमा 1 रुपियाँ। यहाँ बस यसरी निकाल्दै हुनुहुन्छ।
ल 50 जनाको, 50 जनाको मैले दिएको है। अब
उहाँले 50 जनाको दिनुभएको छ। यो चाहिँ अरू कोही नहुने गरिबहरूको पनि उहाँले बेहोर्नु भएको छ।
मैले लगाइदिएको
दाइ यता 1 रुपियाँ
1
मेरो मामाले हालिदियो,
अभियान,
रुपियाँ त
मेरो मामाले हालिदियो। अब भयो,
उहाँले त हालिदिनु भयो ल तपाईँको 1 रुपियाँ अभियान भन्दै।
हामी पैसै छैन अनि नोटै आउँदैन।
यो चाहिँ खाने, यो चाहिँ खाने हो, फेरि मैले बकाइदा भनेरै खाने हो होइन, अरूले चाहिँ अरूको लागि डोनेसन गरेर चाहिँ
चारजनाको।
84मा हुने होला, म्यार हो नि त।
भनेर चाहिँ यो चाहिँ
लाजै पार्नु।
होइन, यो 1 रुपियाँ अभियान। ए उहाँ अर्को साहब हुनुहुन्छ।
84।
5 रुपियाँ दिन्छु नि।
ए 5 रुपियाँ, thank you. 1 रुपियाँ हो, सबैलाई सम्मान हो। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ फेरि बाजे।
ओ क्या हो तिमीसँग खुजुरो पैसा अनि छैन के?
1 रुपियाँ अभियानमा म चाहिँ आज 1 रुपियाँ अभियान हिजोदेखि सुरु गरेको।
ल 10 रुपियाँ।
धन्यवाद, आशीर्वाद दिनु होला है।
ल ल
यो चाहिँ मैले खाने नै हो नि, फेरि यो केही गर्छु अरूको लागि भनेर मागेको होइन, यहाँ खाने नै हो, फेरि बकाइदा भनेरै खाएको छु, भिडियोमा भनेरै खाँदैछु है।
ल ल, खाने नै हो बकाइ त हो। एक कप चियालाई अनि 30 रुपियाँ तिर्नुपर्छ।
यो चाहिँ मैले चाहिँ सबैलाई सम्मान 1 रुपियाँ भनेर मागेको, यो पैसा चाहिँ खाने नै हो, अरूले चाहिँ यो फेरि म
ल ल, खानुहोस् न, खानुहोस्।
यस्तो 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 मान्छे चाहिँ अहिले 1 रुपियाँ माग्न थालेछ। यसले 1 रुपियाँको साथै भएदेखि 5 रुपियाँसम्म दिनुपर्छ यसलाई, 5 रुपियाँसम्म दिनुपर्छ।
1 रुपियाँ अभियान आफूले आफूलाई पाल्नु 5 रुपियाँसम्म दिनुपर्छ ल।
ल यसलाई 5 रुपियाँ दिएको है मैले।
धन्यवाद धन्यवाद, तपाईँको जय होस्।
ल गरी खानु, मजाले मजाले गरी खानु।
हस् हुन्छ, हस् हुन्छ, दाइ धन्यवाद। नमस्कार। अब फेरि मेरो 1 रुपियाँ अभियानमा चाहिँ उहाँ दाइ र मेरो यहाँ साथी दा दुईजना हुनुहुन्छ।
दावा दावा दुईजना।
म त माग्ने त परेँ।
कति कति वर्षपछि भेट भएको तिमी र म?
हामी त 72को एसएलसी हो होइन, हामी सँगै परेको फेरि।
72को एसएलसी, 72को एसएलसीमा मेरो लक्ष्मणजीलाई 10 वर्षपछिको भेटमा एक एक वर्षको दरमा 10 रुपियाँ 1000, 10 रुपियाँले मागेर 1000 दिन्थेँ,
अहिलेसम्म म चाहिँ 10 10। Thank you, thank you, धन्यवाद।
ल 1 रुपियाँको अभियान, 1 रुपियाँको अभियान छ, 9 रुपियाँ बढाइदियो, 9 रुपियाँ।
1 रुपियाँले माग्यो 10 वर्षको भेटमा।
हस्,
9 रुपियाँ।
धन्यवाद। मेरो 1 रुपियाँ अभियानमा उहाँ दुईजना मेरो दाईहरूले चाहिँ 10 रुपियाँ दिनुभएको छ।
Lamjura 5 star hotel.
Lamjura 5 star होटलको साउसँग नि म 1 रुपियाँ माग्दैछु, तर कसैले बेसी दिनु परेन, म 1 रुपियाँ सबैलाई सम्मान हो। के छ दाइ, म मेरै लागि है, मैले यो पैसा चाहिँ काहीँ कसैलाई केही गर्ने पनि होइन,
भाइलाई 1 रुपियाँ त दिने हो म त। 1 रुपियाँको ठाउँमा 5 रुपियाँ दियो।
सरकारले दिनु पऱ्यो। धन्यवाद, धन्यवाद तपाईँको फलोस् फुलोस्, तपाईँको के अरे होटल।
ल है, ल है भाइ, ल राम्रोसँग गरेर खानुहोस्।
मेरो निरन्तर 1 रुपियाँ अभियानमा मेरो यहाँ त दिलु दाइ हुनुहुन्छ।
ल मैले 100 दिने भएँ। ल 100 दिइहाल्छु म।
ल 100 रुपियाँ यहाँ यता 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 मेरो के अरे के तामाङ रे, महेन्द्र तामाङ।
महेन्द्र तामाङ, महेन्द्र तामाङले 10 रुपियाँ दिन्छ होइन, त्यहाँ 10 छ अरे होइन।
ल ल 1 रुपियाँ 100, ल है ल 1 रुपियाँ अभियानमा खास चाहिँ यो 100 रुपियाँ 1000 रुपियाँ निकाल्दै हुनुहुन्छ तपाईँले।
ल 100 रुपियाँ है भाइलाई मेरो तर्फबाट।
1 रुपियाँ मात्रै
खै ल्याउने हो।
त्यो 50 दिएँ नि त।
सबैलाई सम्मान है।
ल यो अनि यो खेल्नु पऱ्यो नि त।
ल ए मेरो 1 रुपियाँ अभियानमा चाहिँ यसरी साथीहरूले साथ सहयोग गरिराख्नु भएको छ, धन्यवाद हजुरहरूलाई, हजुरहरूको जय होस्।
है ल
यो मेरो चाहिँ दयालार 033 भ्लग मार्फत सबैजनाको यसरी कलेक्सन गरेको, को कसले कति दियो तपाईँहरूले आफैले होइन प्रत्यक्ष छ होइन, सहयोग गरिदिनु होला।
राम्रो होस्, सबैले अलिअलि गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबै चाहिँ दयालार 033 भ्लग मार्फत आउनेछ है।
ल तपाईँले
यी मैले कपाल पनि यो चाहिँ मैले खानैको लागि फेरि यो फेरि यो 1 रुपियाँको पनि बिना भिडियो बिना प्रमाण चाहिँ नखाने, सबैको 1 रुपियाँ अभियानमा जोड्नलाई जेसी सर 1 रुपियाँ मलाई उपलब्ध गराउनु त।
खानुहोस् न, ढुक्कै लिनुहुन्छ। ए।
मलाई 1 रुपियाँ अभियान हो खास मेरो, त उहाँले 100 रुपियाँ दिनुभएको छ, दुईवटा 50-50को। यो सबै मैले चाहिँ डेटा दयालार 033 भ्लग मार्फत तपाईँहरूलाई कहाँ कसले कति दियो भन्ने कलेक्सन पुरा, तपाईँको एक पैसा पनि हराउने छैन। म बिना भिडियो बिना प्रमाण मैले मेरो 1 रुपियाँ अभियान भएर मैले यो खाने नै हो, पैसा चाहिँ म खानलाई नै हो, तर यो पैसा चाहिँ बिना प्रमाण चाहिँ म नलिने नै छु। सम्पूर्ण भिडियो मार्फत नै 1 रुपियाँ अभियान अगाडि बढाउनेछु। तपाईँहरूले मेरो पेजलाई लाइक फलो गरेर अनि त्यसपछि मेरो युट्युबलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। मेरो कन्टिन्यू 1 रुपियाँ अभियानमा यहाँ भाउजू हुनुहुन्छ ईश्वरी राई, उहाँबाट पनि म 1 रुपियाँको अपेक्षा राख्दछु।
एक रुपियाँको पैसै छैन त यहाँ।
के छ भाउजू, यो चाहिँ मैले खाने फेरि मागेर राख्ने होइन, खाने नै हो। यसरी भिडियो बनाउँदैछु, सबै प्रमाण सप्रमाण लिने भाउजू। 1 रुपियाँ अब अभियान सहयोग गर्नै पर्ने।
कस्तो कस्तो एक रुपियाँ नि
अब म चाहिँ यो बेरोजगारी सबै भएकोले 1 रुपियाँ मागेर अब खाँदैछ। 1 रुपियाँ
यहाँ, एक रुपियाँ दिने कता अब, एक रुपियाँ दिने मान्छे कता ल पैसा।
1 रुपियाँ अभियानमा यहाँ यहाँ हेर्नु 1 रुपियाँ अभियानमा चाहिँ उहाँ
एक रुपियाँको पनि 5 रुपियाँको 5 रुपियाँको नोट हेर्नु।
यहाँ मेरो भाउजूले 5 रुपियाँ दिनुभएको छ। हस् त, धन्यवाद। दिदीहरूले यहाँ 1 रुपियाँ अभियानमा सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँ के अरे डोलमा भन्छ, डोलमा शेर्पा हुनुहुन्छ। यतापट्टि दिदी 1 रुपियाँ सहयोग,
मेरो भाइले लौ।
ला मैले 1 रुपियाँ भनेको 50-50 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद।
ठिक पारेको त एक रुपियाँ मात्रै होइन।
भएन 1 रुपियाँ मात्रै हो, तर 20 रुपियाँ दिनुमा धन्यवाद। उहाँको नि राम्रो होस्। यहाँ होटल छ फाप्लुमा है, यति भएको छ, धन्यवाद। अब सुरुवात गर्ने दाइ चाहिँ उता तल हुनुहुन्छ, यहीँ जम्मा हुनुभएको छ फेरि आज। यसरी छ। यो पैसा खाने नै हो, मैले खान्छु भनेर उठाएको, आफ्नै लागि उठाएको, कसैको लागि होइन।
त्यो बुढी पाल्नुलाई, बुढी पाल्नुलाई।
त्यही भएर हस् ल। अब को को के के छ त्यो पाल्ने यताउता त आफ्नै पेट त 1 रुपियाँ मागेर खानु परेको छ, के को बुढी पाल्नु। मलाई 1 रुपियाँ अभियानमा आज 5 रुपियाँ दिनुभएको छ है। मेरो बज्यूको यस्तो पसल छ, राम्रोसँग व्यापार गर्नु होला। म चाहिँ अहिले 1 रुपियाँ मागेर बेरोजगार छु, मसँग पैसा छैन। 1 रुपियाँ पाए के अरे मागेर म चाहिँ 1 रुपियाँ खाने हो। अनि यो अब 1 रुपियाँ माग्दैछु, तपाईँले 5 रुपियाँ दिइहाल्नु भयो है। यो फेरि म केही गर्दिनँ नि, यो खाने हो नि, मैले त खान्छु नि है। अम्बिका दिदी, दिदी म त 1 रुपियाँ मागेर खाने भइसकेको छु, 1 रुपियाँ कलेक्सन गरेर म खाँदैछु, तपाईँले पनि सहयोग गर्नु होला।
मागेन मना।
1 रुपियाँ दिनु होला है।
एक रुपियाँ छैन नि भाइ,
जति छ अब त्योभन्दा माथि तपाईँको विचार, तर 1 रुपियाँ चाहिँ मेरो अभियान। 1 रुपियाँ अभियान,
एक रुपियाँको नाममा।
1 रुपियाँ माग्दैछु दिदीले पैसा निकालेर।
ल लिनुहोस् एक रुपियाँ।
धन्यवाद, धन्यवाद ल दिदी।
हस्, धन्यवाद।
यता हाम्रो बिमला दिदी पनि हुनुहुन्छ। अब म त अभियानमा छु है, खाना खाँदै हुँदछ।
हजुर।
मलाई चाहिँ 1 रुपियाँ,
ल मैले 1 रुपियाँ।
ए हो सरी, यहाँ उहाँले 5 रुपियाँ दिनुभएको छ।
1 रुपियाँ,
खास मेरो 1 रुपियाँ अभियान हो। आज दिनभरि मैले लगभग 500-600 भन्दा माथि बनाएको छु।
एक रुपियाँले
1 रुपियाँ मागेर।
मेरो अहिले दैनिकी नै 1 रुपियाँ माग्ने खाने, बेरोजगारी छु। नेपाल सरकारले काम नदिएको अथवा शिक्षा पनि त्यो व्यावसायिक शिक्षाहरू नदिएको हरेक कारणले गर्दा म 1 रुपियाँ मागेर खाने अवस्थामा पुगेको छु। यो चाहिँ अरूलाई दिने होइन, फेरि कसैलाई बार्ने होइन, म आफैले खाने हो, आफ्नो लागि आफै कमाऊ।
आफैले खाने।
यो मनोकामना स्टेसनरीको मेरो भाउजू हुन्छ निशा खालिङ राई, उहाँको पनि फेरि फेसबुकमा रिल छ, फेसबुक हुन्छ, उहाँले 5 रुपियाँ दिनुभएको छ।
5 रुपियाँ 5 रुपियाँ मैले दिएर फेरि मैले कति कमाएँ?
कति 4-5 हजार अनि मलाई 1 रुपियाँ दिनुको फाइदा कति रहेछ त?
5000 कमाएँ। नाफा
यो युट्युबमा आउँछ दयाल 033 भ्लगमा, यो सब्सक्राइब गरिदिइराख्नु होला भाउजू।
दिले नै जान्छ।
अनि यो पैसा कलेक्सन गरेँ आज मैले टोटल्ली बिहानदेखि बेलुकासम्ममा 700-800 रुपियाँ कलेक्सन गरेको छु। 700-800 जना मान्छेलाई 1-1 रुपियाँ भन्दै मागेको छु। मेरो कतिको सङ्घर्ष छ त। मेरो यहाँ शेर्पा हुनुहुन्छ, प्लिज 1 रुपियाँ सहयोग गर्नु पर्यो।
यस एकदम एकदम 1 रुपियाँ छैन अब हालको लागि चाहिँ अब 5 रुपियाँ दिन्छ साथीलाई।
उहाँ मेरो साथी हुनुहुन्छ, धन्यवाद। उहाँले पनि 5 जनाको कभर गरिदिनु भएको छ। अनि त्यसै गरेर उहाँ चाहिँ ट्रेकिङ गर्नुहुन्छ होइन, ट्रेकिङ व्यवसायी हो वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ।
उहाँ चाहिँ गाडी चालक हुनुहुन्छ। उहाँलाई बाटसँग पनि म 1 रुपियाँ माग्दैछु। 1 रुपियाँ दाइ, यो चाहिँ मैले खाने हो, बकाइदा मैले 1 रुपियाँ कलेक्सन गरेर खाने नै हो। यो चाहिँ मेरो सबै जति पनि उठाएको छु मैले, जति पनि मागेको छु ती सबै दयाल 033 भ्लग मार्फत प्रस्तुत गर्नेछु होइन। त्यही भएर अब 1 रुपियाँ अलि कलेक्सन गरेर म चाहिँ बेरोजगारी पालिँदैछु नेपालमा होइन। दाइ 1 रुपियाँ सहयोग गरिदिनु पऱ्यो। अब तपाईँले 1 रुपियाँभन्दा आफ्नो माथि चाहिँ आफ्नो कुरा हो, तर मेरो चाहिँ 1 रुपियाँ हो। मेरो माग भनेको 1 रुपियाँ, 3 करोड जनता माझ पुग्नेछु म यो 1 रुपियाँ अभियानको लागि।
ल 5 रुपियाँ रहेछ है त।
ल
ए 10 रुपियाँ, 10 रुपियाँ दिउँ न है त।
ल ल, तपाईँको विचार त्यो चाहिँ सो इच्छा।
ल 10 रुपियाँ होइन त, 10 रुपियाँ।
ल हस्, हजुर उहाँले मेरो दाइले 10 रुपियाँ दिइसक्नु भएको छ। धन्यवाद तपाईँलाई, तपाईँको जय होस्, फुलोस् फलोस्। म मागेर खाँदैछु होइन 1 रुपियाँ, तर 1 रुपियाँ मागेकोमा 9 रुपियाँ मलाई अझै कमिसनै छ, 10 रुपियाँ दिनुभएको छ।
ल
म चाहिँ 1 रुपियाँ अभियान 3 करोड जनता माझ पुग्नेछु।
ल
यो पैसा म सबै उठाएको A to Z सुरुदेखि अन्तिमसम्म। आज मेरो दोस्रो दिन।
हाम्रो सिन्धुपाल्चोकको है, फेरि म चाहिँ सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिका वडा नम्बर 10 को।
यो उहाँ चाहिँ सिन्धुपाल्चोकबाट हुँदा 10। तपाईँहरूको नाम भन्नु त दाइ।
मेरो नाम सोमबहादुर तामाङ।
अनि तपाईँ?
मेरो नाम मनकुमार तामाङ हो। मेरो नाम सुमन तामाङ हो।
म चाहिँ 1 रुपियाँ आएन, म बेरोजगारी छु नि त। अहिले चाहिँ 1 रुपियाँ मागेर चाहिँ अब यो 3 करोड जनता माझ नै सबैसँग मागेर 1 रुपियाँ मात्रै, 1 रुपियाँ मागेर चाहिँ मेरो पेट पालिरहेको छु है। म चाहिँ बाँच्न खोजिरहेको छु। हुन्छ हस्, धन्यवाद। उहाँहरूको तर्फबाट मलाई 1 रुपियाँ भनेको उहाँहरूको एकजनाले 3-3 रुपियाँ, साह्रै 3-3 रुपियाँ गरेर 10 रुपियाँ दिनुभएको छ। धन्यवाद, तपाईँहरूको जय होस् है।